स्थानीय निर्वाचन आउन अब 13 दिन मात्रै बाँकी छ। सरकारले आगामी वैशाख 30 गतेका लागि निर्वाचन घोषणा गरेको छ। उम्मेद्वारले आफ्नो मनोनयन दर्ता गराइसकेका छन् भने निर्वाचन कार्यालयले उम्मेद्वारको अन्तिम नामावली समेत प्रकाशित गरिसकेको छ। नामावली प्रकाशन भएसँगै आआफ्ना पक्षमा मत माग्न नेता तथा कार्यकर्ताहरू उत्साहपूर्वक घर दैलो कार्यक्रमलाई अघि बढाइरहेका छन्। निर्वाचनमा मतदाताहरूको विश्वास जित्न उम्मेद्वारहरू यतिबेला आआफ्ना योजना तथा प्रतिबद्धता पत्र सार्वजनिक गर्नैमा व्यस्त छन्। यसैबीच नेकपा एमाले जीरी काठमाण्डौँ सम्पर्क मञ्चद्वारा आयोजित एक कार्यक्रममा जीरी नगरपालिकाको निर्वाचन प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। जवाफदेही, पारदर्शी र सुशासन समृद्ध जीरी नगर एमालेको अभियान भन्ने नाराका साथ एमाले जीरी नगर कमिटिले निर्वाचन प्रतिबद्धता पत्र सार्वजनिक गरेको हो। पोलिट ब्युरो सदस्य बागमती प्रदेश कमिटिका सह इन्चार्ज एवं पूर्व पर्यटन मन्त्री आनन्द प्रसाद पोखरेलले मुलुकका विभिन्न स्थानीय तहमा चुनाव जित्न पार्टीहरूले जोसँग पनि गठबन्धन गरेको बताउँदै जिरीमा भने गठबन्धन नरहेकाले एमालेको जित सुनिश्चित रहेको दावी गरे। जतिसुकै प्रतिकूलता भित्र पनि पार्टी र पार्टीको निर्देशनलाई पालना गराउने क्षमतावान व्यक्ति मित्र जिरेललाई जिरीवासीका लागि प्रस्तुत गरेको उनले बताए।
मित्र जिरेल सङ्घर्ष, युद्ध र विजयको एउटा प्रतीकको रूपमा आज झन्डाको रूपमा जिरीवासी नगरवासी जनताहरूको अगाडि हामीले प्रस्तुत गरेका छौँ। साहसपूर्वक काङ्ग्रेसको उम्मेदवारी खारिज गरेर नेकपा एमालेको उम्मेदवारलाई निर्विरोध विजय गराउन सक्ने तागत राख्ने त्यो क्षमतावान व्यक्ति मित्र जिरेल हो। मित्र जिरेलको आँट, हिम्मत र साथ जतिसुकै प्रतिकूलताभित्र, जतिसुकै अप्ठ्यारोभित्र पनि त्यही निरन्तर रूपमा चाहिँ पार्टी र पार्टीको निर्देशनलाई पालन गर्ने व्यक्तिको रूपमा स्थापित भएको छ।
यस्तै कार्यक्रममा संघीय सांसद एवं नेकपा एमाले केन्द्रीय लेखा आयोगकी सदस्य शान्ति पाखरिनले मुलुक नै यतिबेला दुई ध्रुवमा भए तापनि आफ्नो पार्टी समृद्धिका लागि एक्लै होमिएको बताउँदै गठबन्धन केवल स्वार्थका लागि मात्रै भएको उल्लेख गरिन्।
अहिले मुलुक दुई ध्रुवमा ध्रुवीकृत भइरहेको छ। एउटा ध्रुवमा नेकपा एमाले जो जनताको पक्षमा अग्रगामी पक्षमा अगाडि बढिरहेको छ भने नेकपा एमाले बाहेकका नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, त्यस्तै गरेर जुन समाजवादी पार्टीहरू गठबन्धन गरेर पश्चगामी दिशामा र दक्षिण ध्रुवतिर गठबन्धन गरिरहेको छ। पार्टीले देशको समृद्धिको निम्ति, यहाँको स्वाभिमानको निम्ति, त्यस्तै गरेर हरेक कुरालाई अघि बढाउनको निम्ति नेकपा एमाले पार्टी एक्लै यो चुनावमा होमिएको छ।
नगर प्रमुख टंकबहादुर जिरेलले जनताको इच्छा अनुसार जनप्रतिनिधि चुनिएको बताउँदै चुनाव सोचेको देखेको जस्तो नभएको बताए।
अहिले नेकपा एमालेलाई हामी अत्यन्तै सङ्गीन परिस्थितिमा छौँ। अहिले भर्खरै हाम्रो सम्पूर्ण उम्मेद्वारहरू हामीले सर्वसम्मत ढङ्गले जनताको इच्छा, आकांक्षा, चाहना अनुसारले सहर्ष स्वीकार गरेर हामीले प्रस्ताव गरेका छौँ। तपाईँहरूलाई लाग्दो हो टङ्क जिरेल किन फेरि दाबी गरेन कि फेरि के भयो उसको, मेरो केही पनि गुनासो छैन। मित्र जिरेल मेरो नेता, मेरो अग्रज, 74मै मैले उहाँको भाग खोसेको, त्यस पछाडि फेरि यसपालि पनि खोज्ने, त्यो मेरो नैतिकता, इमान केहीले पनि नदिने चिज उहाँले इच्छा गर्नुभयो। उहाँलाई एकदम जोरदार समर्थन छ। मेरो तन मन धन, मेरो बुद्धि विवेक बरकतले भ्याएसम्म नेकपा एमालेलाई जिताउँछु। मेरो सम्पूर्ण जीवन नेकपा एमालेको लागि समर्पित गरेको छु भनेर काङ्ग्रेसबाट आउँदाखेरि भनेको छु। निश्चित रूपमा चुनाव हामीले सोचेको देखेको जस्तो सहज छैन। पार्टीले यसपालि जितिसकेपछि अर्को 15-20 वर्ष फेरि पनि पार्टीमा सङ्कट आउनेवाला छैन।
यस्तै एमाले बागमती प्रदेश सदस्य लक्ष्मण गुभाजुले जीरी नगर कमिटी एमालेको किल्ला भएको बताउँदै आगामी निर्वाचनमा पार्टीले बहुमत प्राप्त गर्ने दावी गरे।
जीरी नगर कमिटी हिजो पनि नेकपा एमाले जीरी लाल किल्ला थियो, आज पनि लाल किल्ला छ। किनकि त्यहाँ यति बेला गठबन्धनको उम्मेद्वारहरू एक ढङ्गले लागिरहेको छन् भने त्यहाँ चाहिँ स्वतन्त्र उम्मेद्वारहरू, माओवादीका उम्मेद्वारहरू लगायतका स्वतन्त्र उम्मेद्वारहरू भन्छन्। यति बेला गठबन्धनहरूलाई कहाँ मत हाल्ने भन्ने कुरा नै थाहा छैन। हेर्नुहोस्, रुखमा हाल्ने हो कि हत्या अवतरणमा हाल्ने हो कि कहाँ हाल्ने हो भन्ने कुरा नै त्यहाँका चाहिँ तिनीहरूको कार्यकर्ता नै त्यो अल्मलिएको अवस्था छ। त्यसो हुँदा पनि हामी अत्याधिक बहुमतले मात्र होइन, विपक्षीको जमानत जफत गरेर देखाउनेछौँ। नेकपा एमालेको चाहिँ आन्दोलनले, नेकपा एमालेको उभारले हामीले संविधान बनायौँ। हिजो चाहिँ हत्याबाट मात्र, हिजो चाहिँ हतियार बोकेर मात्र, युद्ध गरेर मात्र यो देशको समृद्ध हुन्छ भन्ने माओवादीलाई पनि हामीले शान्तिमा ल्यायौँ र हामीले संविधान बनायौँ। संविधान बनाइसकेपछि पनि हामीले थाहा छ 74 सालको निर्वाचनमा सबैभन्दा देशको ठुलो शक्ति भयो। आज पनि नेकपा एमाले सबैभन्दा ठुलो शक्ति छ, शक्ति हुनेछ।
सुन्दर, समृद्ध र व्यवस्थित नमुना नगरपालिका बनाउन नयाँ सोच, जोस र भिजन आवश्यकता भएको बताउँदै नगरपालिकाको प्रमुखका उम्मेद्वार मित्र जिरेलले गठबन्धनका कारण एमाले तहस नहस भएको जिकिर गरे। जिरी धार्मिक तीर्थस्थल, संस्कृति र प्राकृतिक सम्पदाले भरिएकाले पनि आगामी दिनमा यसलाई बजारीकरण गर्न आवश्यक भएको औल्याए।
हाम्रो मातृभूमि, हाम्रो सुन्दर भूमि जिरी नगरपालिकालाई सुन्दर बनाउने, शान्त बनाउने, सफा बनाउने, हरियाली बनाउने र नगरका नगरवासीहरूलाई सुखी बनाउने त्यो उद्देश्यका साथ हामी निर्वाचनमा गइरहेका छौँ। अहिले हामी सिङ्गल रूपमा एक्ला एक्लै त्यो ढङ्गले गइरहेका छौँ, तर हाम्रो विपक्षमा राष्ट्रियताको झन्डालाई च्यातचुत बनाउनेहरूको विरुद्धमा हामी चुनावी मैदानमा उत्रिरहेका छौँ। हाम्रो जिरी सुन्दर छ, सुन्दर भूदृश्यहरू छन्, असङ्ख्य हाम्रा प्राकृतिक स्रोतहरू छन्, स्वच्छ हावापानी छ। त्यो जिरीको त्यो सुन्दरतालाई, जिरीको त्यो सुन्दर भूदृश्यहरूलाई, हाम्रा प्राकृतिक स्रोतहरूलाई हामीले बजारीकरण गर्नु छ, मार्केटिङ गर्नु छ र त्यहाँबाट जिरीलाई एउटा समृद्ध बनाउन सक्ने सम्भावनाहरूको ढोका खोल्नु छ।
आफ्नो पार्टीमा नगरका सम्पूर्ण जनताको साथै युवा शक्ति भएको उपप्रमुखका प्रत्याशी कृष्णमाया बुढाथोकी बताउँछिन्।
हाम्रो पछाडि आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको अभिमत छ, त्यहाँको जनताको शक्ति हामीसँग छ, सिङ्गो पार्टी हामीसँग छ र तपाईँहरू जस्तो युवाको शक्ति हामीसँग छ। हामीले के गलत गरेका छौँ र डराउने? वडा हार्दा हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पाएको दुःखको कारण अहिले त्यहाँका जनताहरू हामीलाई भोट दिन तयार हुनुहुन्छ भने हामीले नराम्रो काम त पक्कै गरेका छैनौँ। वास्तवमा मान्छे हो, काम गर्दै जाँदा केही पुरा भएन होला, एउटै घर परिवारमा त पुरा गर्न सकिँदैन, तर ती पुरा गर्न नसकेका कामहरू फेरि पुरा गर्ने प्रतिबद्धताका साथ हामी अघि बढेका छौँ।
कार्यक्रममा नेकपा एमाले जीरी काठमाण्डौँ सम्पर्क मञ्चका अध्यक्ष अमृत बहादुर कार्कीले निर्वाचन नजिकिएपछि मात्रै जनप्रतिनिधिहरूले घर दैलो कार्यक्रम गर्ने बताउँदै जनताका दुःखमा भने उनीहरूको साथ नपाएको गुनासो गरे।
चुनाव आउँछ, चुनाव आइसकेपछि हामीले घर दैलो कार्यक्रम गर्छौँ। मैले कुनै पनि विडम्बना हुँदाखेरि वडा अध्यक्षलाई मैले फोन गर्छु, वडा अध्यक्षहरूले मलाई कुनै पनि नम्बर जो पीडामा हुनुहुन्छ र हामी काठमाडौँमा बासी बस्नेहरूलाई के समस्या परेको छ तपाईँहरूले सोधिदिनुहोस् त्यहाँबाट भनेर भन्दाखेरि कम उहाँहरूले बोल्छु बोल्छु भन्नुहुन्छ, अहिलेसम्म दिनुभएको छैन। यहाँहरूलाई धन्यवाद। जब तपाईँहरूले काम गर्नुभयो भने मैले तपाईँहरूबाट तपाईँले फेरि पनि भोट माग्न गाउँ घरमा जानु पर्दैन।
यसैगरी प्रतिबद्धता पत्र अनुरूप नगर विकासका लागि सक्रिय रूपमा काम गर्ने प्रतिबद्धता जाहेर गर्दै नगरको विकासका लागि एमालेलाई मतदान गर्न उनीहरूले आग्रह गरेका छन्। भौगोलिक विविधताले भरिपूर्ण उक्त नगरपालिका पर्यटकीय तथा व्यापारिक केन्द्रका रूपमा समेत परिचित भएकाले आगामी दिनमा पर्यटन सूचना केन्द्र लगायतका पूर्वाधार तथा सेवा सुविधाहरूको विकास तथा व्यवस्थापन गर्न आवश्यक रहेको पाइन्छ।